हजुर, यतिखेर हामी कतारको राजधानी दोहामा रहेको हिमालयन रेस्टुरेन्टमा छौँ। आज शुक्रबारको दिन विशेष गरेर नेपाली होटलहरूमा नेपालीहरूको घुइँचो लाग्छ। त्यसमा पनि नेपाली होटलमा मोमो, चाउमिन, सुक्टीको स्वाद लिन प्रायः नेपालीहरू कतारमा रहेका नेपाली होटलहरूमा यतिखेर भरिने गर्दछन्। यसै क्रममा हामी एकजना साथी हुनुहुन्छ, उहाँसँग चाहिँ हामी उहाँको परिचय लिन चाहन्छौँ सुरुमा। हजुर, तपाईँको नाम?
म चाहिँ घनश्याम पौडेल है।
हजुर, कुन?
अर्घाखाँची।
हजुर, अर्घाखाँचीबाट कतार आउनुभएको।
या।
हजुर, कति भयो तपाईँ अर्घाखाँचीबाट कतार झरेको?
म आएको समथिङ 15 मन्थ भयो।
हजुर, 15 महिना भयो तपाईँ कतार आएको। अनि कस्तो लागिरहेछ तपाईँलाई कतार?
ठिकै ठिकै, त्यस्तो राम्रो पनि होइन, नराम्रो पनि होइन, जस साथीहरूसँग घुम्न पाउँदा रमाइलो लागिरह।
हजुर, कतारमा आएर चाहिँ जसो नेपालमा चाहिँ विशेष गरेर नेपालीहरूले मन पराउने मोमो, चाउमिन लगायत आज कतारमा आएर खाइराख्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ? म नेपालमै छु जस्तो लागिरहेछ? अलि बोल्न गाह्रो भइरहेछ उहाँलाई, मुखमा मोमो चपाइराख्नु भएको छ। अर्को साथीलाई लिन्छौँ। हजुर, हजुरको शुभ नाम?
पहिला इन्टरभ्यूतिर छोडौँ होइन, खानातिर लगाउँ होइन।
हजुर,
इन्टरभ्यू भनेपछि
नाम भन्नुहोस् न तपाईँको।
मेरो नाम चाहिँ पर्यो आकाश थापा होइन।
हजुर, कुन ठाउँबाट आउनुभएको?
म चाहिँ सुनौलबाट।
हजुर, सुनौल भन्नाले नवलपरासी।
वार्ड नम्बर 3। हजुर,
हजुर, नवलपरासीबाट आउनुभएको छ। कति भयो कतार आएको?
कतार आएको 7 महिना भयो हजुर।
हजुर, तपाईँले त मोमो भ्याउनु भयो।
भ्यायो, अब भ्याए अर्को आउँछ।
कस्तो लाग्यो मोमो?
नेपालको भन्दा एकदम लो क्वालिटीको लाग्यो।
नेपालमा जस्तो मिठो पाइन्थ्यो त्यति चाहिँ यहाँ पाइनु भएन। अर्को साथीलाई चाहिँ अलिकति कतारमा चाहिँ यतिखेर तापक्रम बढी छ, अलिक गर्मी छ, त्यसैले उहाँ पानी पिइराख्नु भएको छ। हजुर, शुभ नाम तपाईँको?
मेरो विकास थापा।
हजुर, विकास थापा। हजुर, कहाँदेखि आउनुभएको नेपाल?
नवलपरासी।
नवलपरासी कुन ठाउँ?
सुनौल।
सुनौल। हजुर, आज चाहिँ कतारमा आएर एउटा होटेलमा मोमो खाइराख्नु भएको छ, कस्तो लागिरहेछ?
राम्रो, खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ। अनि नेपालमा चाहिँ मोमो खाँदाखेरि र आज कतारमा मोमो खाँदा के फरक पाउनुभयो?
अब उस्तै उस्तै हो, त्यही हो। अब कतारमा अब अलि सरी।
पिरो रहेछ।
पिरो होइन, टेस्ट पनि नरहेछ।
अलि त्यो कस्तो लाग्यो नेपालको मोमो र यहाँ मोमो फरक अलिकति थोरै, नेपालको जस्तो अलिक मिठो चाहिँ अलिकति हुन नसकेको है। हजुर, साथीहरू, हामी चाहिँ केही नेपाली साथीहरूको चाहिँ हामीले कुरा सुन्यौँ। एकदमै चाहिँ नेपाली होटलमा आउँदा नेपाली चाहिँ परिकारहरू जस्तै चाउमिन खाँदाखेरि चाहिँ नेपालीहरू चाहिँ एकदमै आफ्नै ठाउँको जस्तो आभास हुन्छ। हामी तपाईँसँग छौँ। हामी
यो मोमो पनि धेरै भयो।
ठिकै भयो अङ्कल।